Hello everyone, good afternoon from बालाजु बाईसधारा। अहिले हामी बाइसधारा आइरहेका छौँ। हरेक वर्षको चैत पूर्णिमाको दिन यहाँ ठुलो मेला लाग्ने गर्दछ। यस मेलाको सम्पूर्ण जानकारी सहितको भिडियो हामी प्रस्तुत गर्दैछौँ। यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
फाइनली हामीहरू बाइसधारा गेटमा आइपुगेका छौँ। यस्तो रहेको थियो मेलाको अरू टिकट काउन्टर। आज रहेको थियो टिकट काउन्टर यस्तो रहेको थियो बाइसधारा
ए माथि बाइसधाराको गेटभित्र छिरेँ म त।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ र आफूले हेरिसक्नुभएपछि यस भिडियोलाई आफ्नो साथीभाइलाई सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ, ताकि यस्तो भिडियो उहाँहरूले पनि हेर्न, कसैले पनि हेर्न नछुटाउनु भन्ने हाम्रो उद्देश्य हो।
सेवाको लागि आउँदै हुनुहुन्छ। वृद्ध बुवामा कोही हुनुहुन्छ भने उहाँलाई पहिलो प्राथमिकता दिनु होला। वृद्ध अशक्त बुवामा हुनुहुन्छ भने उहाँलाई पहिलो प्राथमिकता दिनुहुन म अनुरोध गर्दछु र लाइनमा आउनुहोला, डबल लाइन नगरिदिनु होला, म अनुरोध गर्दछु। वृद्ध प्रवेश निषेध भएको एरियामा प्रवेश नगरिदिनु हुन पनि अनुरोध गर्दछु। अशक्त बुवा आमालाई अघि प्राथमिकता दिनुहुन म अनुरोध गर्दछु।
बाइसधारा मेला बाइसधारा बाइसधारा मेला यस्तो रहेको छ। यस हिसाबको ठुलो आकर्षण भएको छ बजारको परेको अवस्था। बाइसधारा मेलाको परिसरमा यस्तो छ।
बालाजु 22 धारामा रहेको बुढानीलकण्ठ नारायण यहाँ हुनुहुन्छ। किनकि यो स्थापना राजाहरूले चाहिँ नेपालका राजाहरूले बुढानीलकण्ठ भगवानको दर्शन गर्न नहुने भन्ने किंवदन्ती अनुसार यहाँ बनाइएर यहाँ दर्शन गर्ने गरिन्छ। हरेक वर्षको चैत पूर्णिमाको दिन यस बालाजु 22 धारा स्थित ठुलो मेला लाग्ने गर्दछ। मेलामा भक्तजन दर्शनार्थीहरू टाढा टाढादेखि आउनुहुन्छ र निकै भिडभाड पनि हुने गर्छ। बेलुकीतिर यहाँ जात्रा पनि हुने गर्दछ।
दर्शन गर्न देवघाट जाउँ, हे दर्शन गर्न बालाजुमा हे शङ्कर घाट जाउँ, हे दर्शन गर्न देवघाट जाउँ। विषपान गरेर सिकी बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाए। डमरू बजाएर नित्य भक्तहरू शरण परेका। बम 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 I bomb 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 Shankar Bhole bomb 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 I Shankar Bhole bomb bomb bomb. दर्शन गर्न पशुपति जाउँ, हे दर्शन गर्न पशुपति, हे शङ्कर भोले बम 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 I Shankar Bhole bomb bomb bomb. दर्शन गर्न देवघाट जाउँ, हे दर्शन गर्न मुक्तिनाथ जाउँ, हे शङ्कर भोले बम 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 I Shankar Bhole bomb bomb bomb. दर्शन गर्न देवघाट जाउँ, हे दर्शन गर्न मुक्तिनाथ जाउँ, हे दर्शन गर्न पशुपति जाउँ, हे दर्शन गर्न पशुपति जाउँ, हे दर्शन गर्न पशुपति जाउँ।
प्रणाम बा, प्रणाम हजुर।
प्रणाम।
हजुरको शुभ नाम बताइदिनु बा।
मेरो नाम ध्रुव प्रसाद दाहाल पण्डित। यो परापूर्व कालदेखि चलिआएको यो चैत पूर्णिमा लाग्ने एउटा मेला उत्सव।
मेला
यो उत्सवले बताउँछ कि यो हामीले वर्षेनी मनाइरहेको र मनाइआएको चाहिँ कसरी भन्दा यी बुढापाकाहरूले आजभन्दा अघि गरेका परम्पराहरूले महिमा नगिरोस्, महिमा नगिरोस् भनेर यसलाई जहिले पनि मान्यता वर्षको एक दिन
हो बा। हजुर
मान्यता दिने चलन छ।
चलन। यहाँ नारायणथान बुढानीलकण्ठ पनि हुनुहुन्छ नि हजुर। राजाहरूले दर्शन गरेर उता नारायणथानमा नमिलेर यहाँ बनाएको अरे भनिन्छ
नारायण अब यो अब नारायण थान बुढा नीलकण्ठ यिनीहरू यहाँ बनाएको यसरी बनाएर स्थापना गरेर अब हरेक देवी देवताहरूको स्थापना गरेर चाहिँ जुन पुण्यभूमि बनाएको हो।
गरेर। हजुर, पुण्य तीर्थस्थल बनाउनु, पुण्यभूमि बनाउनु भएको
र यो चैत पूर्णिमा भनेको बाइसधारा मेला नौनी
मेला हरेक वर्षको चैत पूर्णिमाको दिन।
चैत पूर्णिमा दिनमा बाइसधारा नौनी चाहिँ
हजुर
हजुर, यहाँ स्नान गरेदेखि कस्तो के फल प्राप्त हुन्छ भन्ने पुराणहरूमा वर्णन गरेको छ बा?
परम्परा हो। अब जुनसुकै धर्म गर्दा नि यो फल प्राप्त हुन्छ त धार्मिक स्थलहरूबाट बताउँछन्।
हजुर,
अब कसैलाई मिल्न सक्ला, ज्योतिष, झाँक्री, डाक्टर यिनीहरूमा पनि एउटालाई भयो, एउटालाई एकदम भाग्य त्यो भगवानै हुन्छ।
हो बा, डाक्टर, हजुर हजुर
झाँक्री होस्, ज्योतिष होस्, डाक्टर होस्, एउटाको भगवानै हुन्छ।
हजुर, डाक्टर होस्, हजुर,
त्यसले विश्व मलाई त भयो भनेर त्यसले विश्व फैलाइदिन्छ।
फैलाइदिन्छ,
ऊ प्रख्यातमा आउँछ, ऊ भाइबरमा आउँछ। हो कि मैले जानेको कुरो है हजुर, भाइबरमा आउँछ।
हजुर, हो हजुर, हो हजुर,
अब जो मान्छेले गरेर भएन, तर मान्छेले जानी चाहिँ भएन, तर त्यो किनभने गिरावटमा गयो।
हो हो
जुन धार्मिक स्थलहरू स्थापना गरेपछि परापूर्व काल बाबुबाजेले मानिआएको स्थापना गरेकोले यो संस्कृति र परम्परा नगिरोस् भन्ने मान्यतामा मनाइआएको पर्व हो यो।
हो हजुर। यहाँ आएपछि मान्छेहरूलाई ऊर्जा पनि प्राप्त हुन्छ।
हुन उत्साहहरू प्राप्त हुन्छ, भेटघाट हुन्छ।
हो
अब सयौँ मान्छेको मानिसमा भगवान् एउटा हुन्छ अरे, मानिसमै हुन्छ अरे, हाम्रो यो समाजमै छ।
हजुर, अद्वैत छ भगवान्, द्वैत होइन, दुई होइन, एक हुन्छ, द्वैत अद्वैत।
होइन, एक छ, एक छ। यो धेरै समाजमा चाहिँ एक भगवान्को मुख देखिन्छ अरे भनेर तीर्थव्रत गर्नु भनेको यो मान्छेको मुख देख्न पाइन्छ अरे भनेर तीर्थव्रतको यी धार्मिक स्थल सिर्जना गरे र माने र चारै दिशाका मान्छे आएर त्यहाँ चाहिँ मेला भरे।
हजुर, आएर मेला भर्ने काम गरे। हजुर,
दुःख सुख, कोही गाडी चढ्दा आए, कोही हिँडेर आए, हरेक आफ्नो आफ्नो दुःख सुख।
हो
अब यो ठाउँमा आएर यहाँ नानी अहिले ग्रहको पूजा गर्दै हुनुहुन्छ होइन, एउटा आस्था उनलाई पनि होइन, बाहुनहरूले त्यो ग्रहहरू उतारेर पूजा गरिँदाखेरि हुन्छ, सफल हुन्छ भन्ने, ग्रह कर्छ, दशा कर्छ भन्ने जस्तो एउटा विश्वासको आधार हो।
हजुर, उहाँहरू आइरहनु भएको छ होइन, एउटा आस्थाबाट आस्था लिएर आउनुहुन्छ। हो हो नि, दशा पर्छ भन्छ नि। हजुर, हो
जुन भगवान्को मन्दिरमा गएर गर्दा नि विश्वासको आधार
हो नि। हजुर, अन्तिममा केही सन्देश दिन चाहनुहुन्छ चैत पूर्णिमाको अवसरमा, यो चाडको अवसरमा केही सन्देश दिन चाहनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू?
प्रत्यक्ष देखे होइन। अब सन्देश भन्नाले अब मैले
शुभकामना सबैलाई, राम्रो होस् होइन।
राम्रो होस्, शुभकामना होस्, सबैले मानुन्।
हजुर,
र यो यस्तो त्यहाँ गएर के हुनेछ र, त्यहाँ फोहोर पनि छ, मैला पनि छ, जुठा पनि छ, हरेक छ भन्ने कुरो नआओस्।
नआओस्,
भगवान् भएको ठाउँमा जस्तोसुकै भगवान् सफामा नि हुनुहुन्छ, फोहोरमा नि हुनुहुन्छ।
गर्नु हुनुहुन्छ, सबै उनैको।
उहाँ बसेको स्थापना भएको ठाउँलाई उहाँ जहाँ भने सफा मान्नुपर्छ, मन सफा गर्नुपर्छ।
हो हो हो,
र मैले जाने यति नै हो सर।
हस्, प्रणाम, धन्यवाद, प्रणाम। सिंहखरा सेवा समितिबाट निःशुल्क पानी वितरण कार्यक्रम गर्नुहुन्छ। वर्षै पछि गर्नुहुन्छ हजुरले होइन? हजुर, कतिजनाले पानी खाए हजुर? लगभग आज
लगभग खाना 300-400।
300-400ले खाए, सेवा गर्नुहुन्छ।
हजुर
वर्षै पछि देख्छु हजुरहरूलाई।
हजुर।
शुभ नाम बताइदिनु न हजुर।
मेरो नाम सीता सिंहरा हो।
हजुर, कहाँदेखि आउनुभएको?
हामी यहीँ बालाजुको हो।
हजुर हजुर
हजुर, यो हाम्रो सिंहरा सेवा समिति महिला समूह तथा जन सिंहरा महिला जागृत समूहबाट हामी आएका हौँ।
हजुर, हो नि, यहाँ लेखेको छ। हजुर हजुर, हो, हस्, धन्यवाद।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2081 सालको बालाजु 22 धारा मेला, काठमाडौँ बालाजु।